काठमाडौँ रिङ रोड चक्रपथमा धमाधम काम भइरहेछ, तपाईँ पनि देख्न सक्छ। यसरी ड्रेनेजको कामहरू भइरहेछ। अब यो ड्रेनेजको काम गर्दै गर्दा यहाँनिर पानी निकास भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। ल यता धमाधम काम भइरहेछ। यसरी ढुङ्गाहरू बिछाइएको छ, सोलिङ गरिएको छ भने यहाँ यसरी यो ड्रेनेजको काम भइरहेछ तलबाट। ओहो ल यसो काम भइरहेछ, ढलको काम भइरहेछ। यसलाई कलभर्ट पनि भनिन्छ। यो ढल कि कलभर्ट हो हजुर?
पगड बनाउनु पानी पगड
कलभर्ट। ए ल यस्तो बनिरहेको छ। तलको दुलो ढल हो हजुर।
पगड पगड उता पानी आउँछ
यहाँ मङ्गल हुने। ए ल यस्तो काम धमाधम भइरहेछ चक्रपथ रिङ रोडमा, काम धमाधम भइरहेछ। रिङ रोड चक्रपथ बनिरहेको छ। यो काठमाडौँ क्षेत्रमा रहेको नेपालको पहिलो चक्रपथ रिङ रोड तपाईँ हामी देख्न सक्छौँ। यो रिङ रोड चक्रपथ यसरी काम भइरहेछ, धमाधम काम भइरहेछ। नेपाल सरकारले यसरी काम गरिरहेको छ। यो चक्रपथ रिङ रोडमा काम भइरहेछ। तल यसरी ढलान गरिएको रहेछ, तलतिर यसरी पार्ट पार्ट छुट्याइएको छ, माथिबाट पार्ट छुट्याइएको छ भने अब यहाँ यी पार्ट छुट्याउन लागि छ। अब यो लेन उता सर्भिस लेन, ठ्याक्कै अगाडि सर्भिस लेन, त्यस पछाडि यहाँ टु लेन, अब यता यसरी टु लेन, उता टु लेन, यस्तै गर्दै यो जम्मा 8 लेनको हुनुपर्छ। किनभने ललितपुरतिर 6 लेनको हो भने काठमाडौँमा 8 लेन बनाउने योजना थियो, त्यही अनुरूप बनाइरहेको होला भन्न सकिन्छ यसो यहाँको वस्तुगत अध्ययन गर्दाखेरि। ल यस्तो रहेछ, यो डोजर लगाएको छ यहाँ, स्काभेटरले यो कमसल माटो चाहिँ तानिरहेको अवस्था तपाईँले देख्न सक्छ। यो मुनि एकदमै कमसल माटो छ, कालो माटो। यो माटो निकालेपछि तल चाहिँ ठ्याक्कसँगले एउटा ठुलो मङ्गल बनाइन्छ, पानी निकास हुने चारैतिरको। र यो माथिबाट चाहिँ यसरी ढलान गर्दै उठाउँदै ल्याइने रहेछ। तपाईँ हामी देख्न सक्छौँ तलतिर ढुङ्गा बिछाइएको छ, जग यहाँ पनि बिछाएर यो चाहिँ ढलान गरिसकेको अवस्था छ। यस्तो रहेछ। अब म तपाईँलाई उता अगाडि देखाउँदै लान्छु। यता पारिपट्टि पनि त्यस्तो तरिकाले काम गरिसकेको रहेछ। ल अब म उता पश्चिमतर्फ लागेँ, पारिपट्टि पनि काम भइसकेको छ। स्टिल फिक्सिङ गरेर ढलान गरेर जुन सिवेज ड्रेनेजहरू बनाउने कामहरू ढलानहरू भइसकेको अवस्था रहेछ। अब यतापट्टि चाहिँ जाउँ हामी। यो काम गरेको ठाउँमा चाहिँ जानु मिल्दैन, सेफ्टीको कारणले अनुमति लिनुपर्ने हुन्छ, हेलमेट लगाउनु पर्ने हुन्छ। तर म चाहिँ साइड साइडबाट देखाउनेछु। अब यसरी काम भइरहेको छ भने हामी यता यो चक्रपथ रिङ रोड यो कहाँनिर पऱ्यो भन्नुहुन्छ होला भने यो क्षेत्र काठमाडौँ जिल्ला, अब यता धुम्बाराई छ अगाडि, चप्पल कारखाना छ यता, र ठ्याक्कै अगाडिको शङ्ख पार्क हुँदै यो क्षेत्र चाहिँ यता भाटपटनी सुपर मार्केटतर्फको रिङ रोड चक्रपथ हो भन्न चाहन्छु। तपाईँ पनि देख्न सक्छौ यो ड्रेनेज बनाइसकेको अवस्था छ। यो ड्रेनेज देख्न सकिन्छ, यो यु सेपको ड्रेनेज यसरी ढलान भइसकेको छ र माथि ड्रेनेज कभर लगाउन बाँकी छ भने अब यता चाहिँ यसरी काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो काम भइरहेछ यता। हामी अगाडि बढौँ। म यसरी यो ठ्याक्कै यो काठमाडौँ चक्रपथमा रिङ रोड बनिरहेको ठाउँको दृश्यावलोकन गरिरहेको छु, दृश्य देखाइरहेको छु। दर्शकवृन्द साथीहरू, यस्तो छ सुन्दर रिङ रोड चक्रपथ बन्नेवाला छ। यो काठमाडौँको पहिलो चक्रपथ ललितपुर क्षेत्रमा पूर्णतया सम्पूर्ण बनिसकेको छ रिङ रोड चक्रपथ भने यो काठमाडौँतर्फ बन्न बाँकी छ र केही अंश अंश गरेर पार्ट पार्ट गरेर यसरी नेपाल सरकारले बनाइरहेको भन्ने सूचना प्राप्त भएको छ। र यसरी तपाईँ हामी देख्न सक्छौँ यो पार्टिसन गरेको। अब यता एक भाग देखिन्छ भने पारिपट्टि पुरानो लेन देख्न सकिन्छ, पुरानो लेन, त्यस पछाडि उता अगाडि दक्षिणतर्फको नयाँ लेन बनिसकेको छ। धेरै जसो पिच हुनु मात्रै बाँकी छ भने यता चाहिँ यसरी धमाधम बनिरहेको छ। अब यसरी म अगाडि देखाउन चाहेँ, यहाँ काम अगाडि भइरहेको छ। काम गरिरहेको क्षेत्रमा चाहिँ अलिकति अनुमति बेगर नमिल्ने हुनाले यहाँ काम नभएको ठाउँतिर चाहिँ यसरी म तपाईँहरूलाई चाहिँ यता कति काम भइसक्यो, कति मात्रामा भइसकेको छ देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छ, यसरी तपाईँ पनि देख्न सक्छ यो सिमेन्टेसन ब्लक यसरी जोइन गरिसकेको अवस्था छ, फिटिङ गरिसकेको अवस्था छ। तपाईँ पनि देख्न सक्छौँ दायाँ बायाँ। अब उता सर्भिस लेन रहनेछ भने यता दुई लेनको बाटो सडक र पारिपट्टिको सडक र उता सबभन्दा सर्भिस लेनको छेउको दुई लेन। अब गाडीहरू यसरी यहाँ कति जम्मा 2 4 6 8 लेन भनेको मतलब 8 ओहोरदोहोर, 8 लाइनको ओहोरदोहोर हुन सक्ने रिङ रोड चक्रपथ बनिरहेको छ। यहाँको यस्तो किसिमको यो स्थलगत प्रत्यक्ष अवलोकन गर्दैछौँ हामी। तपाईँ हामी देख्न सक्छौँ यस्तो बनिसकेको छ। अगाडि पनि काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। काठमाडौँ एउटा सुन्दर सहर, यो क्यापिटल अफ नेपाल, नेपालको राजधानी काठमाडौँ र यो पर्यटकीय स्थल राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा रिकग्नाइज सिटी काठमाडौँ बन्नुपर्छ, बन्दैछ, त्यसैले बन्नुपर्छ। अब यसमा देशको अन्तर्राष्ट्रियको राष्ट्रियता जगतबाट पनि चासो राखिएको छ। काठमाडौँ सिटी किन सुन्दर भइरहेको छैन, हुनुपर्छ। र यो समयको गतिसँगै काठमाडौँले पनि अब काँचुली फेर्दैछ। यसरी सडकहरू बन्दैछ, बिजुलीको तार पोलहरू भूमिगत भइरहेको छ। अब यसरी हामी देख्न सक्छौँ यहाँको अवस्था। ल यस्तो छ। यता अगाडिको बजार बस्तीहरू यस्तो छ, सुन्दर बजार बस्ती हामी देख्न सक्छौँ। बनेपारीपट्टिको बजार बस्ती यस्तो छ, सुन्दर छ। अब यता चाहिँ यो बनिरहेको छ। यसरी बुझौँ, स्पष्ट भन्नु पर्दाखेरि नि यो पहिलो चक्रपथ हो, पहिलो चक्रपथ रिङ रोड दोस्रो खण्ड। पहिलो खण्ड ललितपुर क्षेत्रमा कोटेश्वर टु यता कलङ्की बनिसकेको छ भने कलङ्की टु कोटेश्वरसम्मको यो दोस्रो खण्ड हो। दोस्रो खण्डको यो रिङ रोड चक्रपथ बनिरहेको छ। बर्खा छ अहिले, बर्खाको समयमा पानी परिरहेको छ।
केही डिस्टर्ब भइरहेको छ। अब हिउँदमा द्रुत गतिमा यो काम चाँडै सिद्धिन्छ कि भन्ने हाम्रो आशा छ है। अब आशा गरौँ सरकारले यो काम चाँडै सक्नेछ र हाम्रो अनुरोध पनि छ सरकार समक्ष, हाम्रो माग पनि छ विकासको कामहरू चाँडै हुनुपर्छ र जनताले पनि सहयोग गर्नुपर्छ, सरकारले पनि चासो राख्नुपर्छ। अब यता काम भइरहेछ, धुमधामको साथ यता चाहिँ काम भइरहेछ है। साथीभाइहरू चाहिँ मिस्त्रीहरू खटिराख्नु भएको छ। फलाम बङ्गाउने काम भइरहेछ भने स्टिल फिक्चरको काम भइरहेछ। अगाडि स्टिल फिक्चरको काम भइरहेको देख्न सकिन्छ। ठ्याक्कै जाली बुनिरहेको छ अवस्था ढलानको लागि। कार्पेन्टरले ठ्याक फिटिङ गरिसकेपछि, कार्पेन्टरले फिट गरिसकेपछि स्टिल फिक्चरको काम भइरहेछ। ल अब तपाईँहरूको आउनु राम्रो कि नराम्रो? होइन, तपाईँहरूको अनुमति छ कि छैन? छ। ल युट्युबमा आउँछ है त तपाईँहरूको। फेरि हाम्रो ननिकालिदिनुहोस् है भन्ने भाइ भतिजा पनि भेटिन्छ नि त। ल तपाईँहरूको अनुमति छैन त? ल ल धन्यवाद। अनि खुसी हुनुहुन्छ नि काममा? खुसी? खुसी हुनु पर्यो नि। देश बन्दैछ, देश बनेपछि आफू पनि बनिन्छ होइन त? पहिला देश बन्नु पर्यो, अनि देश बन्यो भने पो सबै बन्छ त। देश बनेन भने त अनि गरिब देशमा बसेपछि त दुःख पाइहाल्छ नि, हो कि होइन? सबैले मिलेर देश बनाऊ ल है त भाइ भतिजाहरू, के कसो हो? अब मैले मात्रै बोलेर त भएन नि त। ल तपाईँहरूले पनि बोल्नुहोस् त, के छ भनाइ हो? ल ल ल ल धन्यवाद। ल म लागेँ। अनि के छ बाबु, भन्नु केही छ?
ठिकै छ।
ठिकै छ?
हजुर,
काममा सन्तोष छ?
अन्त ठिकै छ काम।
सन्तोष छ, आनन्द छ। अब काम गरेपछि गर्मी फिल हुँदैन, फिल हुँदैन।
गर्मी त आइहाल्छ, आउँछ गर्मी त, गर्मी त हुन्छ।
गर्मी छ तर काम गर्दै जाँदा त गर्मी पचिहालिन्छ नि।
पस्छ त।
हो। अब बेलुका जाँडरक्सी खानु हुँदैन, नखाने मान्छेलाई गर्मी हुँदैन।
हजुर, म खान्न, मैले खान्न।
त्यो जाँडरक्सी खाने मान्छेलाई गर्मी हुन्छ है।
हजुर,
अनि जति चिसो पानी खायो त्यति गर्मी हुन्छ
मैले जहाँ राख्छु त्यहीँ खान्न। हजुर, हुन्छ।
होइन? अब यो बाहिरको चिसो नखाएर ठिक्कको पानी खाने अनि काम गर्ने मान्छेलाई गर्मी हुँदैन। त्यसो पानी चाहिँ खानुपर्छ, अब पसिना भएर जान्छ, पानी त खानु पर्यो।
जान्छ, पानी त खान पऱ्यो, जारको पानी आइहाल्छ।
तर चिसो भन्दा त्यो फ्रिजमा नराखेको पानी राम्रो
हजुर, ऊ हामीले जारको पानी खान्छौँ, जारको पानी राख्छौँ,
हो। जारको पानी ठिक छ।
त्यही दिनभरि त्यही बस्छ, यहीँ खान्छौँ, त्यही बस्छ।
हो हो ल ठिक छ। ल
घर जाने हाम्रो दाङ जिल्ला हो, दाङ जिल्ला हो घर त।
हजुर हजुर, घर चाहिँ दाङ हो। ल ल, विकासको काममा सहयोग पुऱ्याउनु पर्छ। युवाहरूले यसरी श्रम शक्ति आफ्नो देशमा खर्च गरेर विकासको काम अगाडि बढाइयो भने देश पनि बन्छ
हजुर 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 हजुर, जान्छ, देखाउन पऱ्यो काम।
होइन, आफू पनि बनिन्छ, देश पनि बनिन्छ।
हजुर,
ल है त, धन्यवाद। ओहो ल, यस्तो काम भइरहेछ, धमाधम काम भइरहेछ, डङ्की डङ। पहिला वाल लाउनु पर्ने रहेछ है, यसरी वाल लाउनु पर्ने रहेछ, ठक्क वाल लाउनु पर्ने रहेछ पहिला। यो इँटा पनि साह्रै राम्रो रहेछ त हो, पाकेको इँटा। यो तल आउनु मिल्छ बाबु?
मिल्छ, फल हानेर चाहिँ मिल्छ, टेकेर मिल्दैन।
ए फालानेर चाहिँ मिल्छ? ल आउनु मिल्ने रहेछ, म तल आएर म यसो हेरौँ है, सल्लाह मिलाउनु पर्छ। काम भइरहेछ विकासको काम, विकासको काम त मिलिजुली गर्ने हो। ल म यहाँ तल झरेँ, म तलै बाटो देखाउन चाहन्छु, यहाँ आउनु मिल्छ भन्नुभयो, त्यसैले म तल झरेर चाहिँ म देखाउने छु है त। बाटो यस्तै छ विकासको काम। अब यहाँनिर यसरी अप्ठ्यारो बाटो रहेछ, तैपनि बुढो भए पनि तन्नेरी जस्तो बन्नुपर्ने रहेछ। तन्नेरी जस्तो भएर हिँडौँ। यहाँ मसला मुछ्दै हुनुहुन्छ नानीहरू। ल यहाँ आउनु मिल्ने रहेछ। ल यसरी काम भइरहेछ। यो तपाईँको यसलाई हामीले चाहिँ सिमेन्टको ब्लक भन्छौँ साधारण भाषामा, खासमा के भन्छ यसलाई?
कबस्टोन भन्छ कि कबस्टोन।
कपस्टोन? कपस्टोन, ए कपस्टोन। अनि तपाईँको यो ड्रेनेजलाई चाहिँ के भन्छ? ढक्कनीलाई, त्यो ड्रेनेजको ढक्कनीलाई के भन्छ?
कुनलाई?
ऊ त्यहाँको ढक्कनी लाउँछ नि, त्यसलाई चाहिँ के भन्छ?
त्यसलाई मेछेरे भन्छ, मेछेरे भन्छ कि।
हजुर मेथेरे। ए हे, नाम पनि कस्तो अप्ठ्यारो रहेछ त। हामी त ड्रेनेज भन्छौँ अनि माथिबाट कभर भन्छौँ, ड्रेनेजको कभर।
ए कभर त इङ्ग्लिसदेखि भइहाल्यो नि।
प्राविधिक भाषामा चाहिँ के भन्छ?
त्यही त मलाई पनि आउँदैन, हामीले चाहिँ अब हाम्रो भाषातिरदेखि चाहिँ मेछेरे भन्छ।
अनि यस्तो यु हुन्छ नि त, यु आकारको
त्यो त ड्रेन भइहाल्यो नि।
ड्रेन भयो, अनि त्यसको माथिबाट कभर हुन्छ। ए
कभर त इङ्ग्लिसदेखि भयो, अनि हामीले भाषादेखि चाहिँ त्यो भन्छौँ
भन्नुहुन्छ है, आफ्नो आफ्नो चलन बोल्ने शैली भनौँ न होइन।
चलन त्यही हो, शैली हो।
अनि यो दोहोरो गाडी कुद्छ होइन, यहाँ दोहोरो गाडी कुद्छ, डबल कुद्छ, उता 4 डबल हो भने 4 5 6 7 8 लेनको बाटो हो यो।
डबल हो।
कति लेनको भन्नुहोस् त? 8 लेन।
ए 8 लाइनको होला यो। ए भनेपछि यो बिचको 4 भइहाल्यो, यो दुईवटा भयो, ऊ दुईवटा।
5 6 उता 7 8। ल ल ल,
ऊ यहाँ अब बहिनी बोल्छु भनेर पछि लाग्यो लागेको छ।
ए उहाँ नानी, ए हो ल नानी, ल है, धन्यवाद धन्यवाद। ल यस्तो छ, ओपिसी सिमेन्ट प्रयोग गरिएको रहेछ। ओपिसी सिमेन्ट कति केजीको हुन्छ बाबु यो?
50 केजी।
50 केजीको हो।
हजुर।
ल 50 केजीको डल्लो उठाउनुपर्छ ब्लक। के भन्छ यो नाम अरे भन्नुहोस् त?
कर्बिस्टोन, कर्पिस्टोन।
कर्ब स्टोन, कर्ब स्टोन भनिन्छ यो कर्ब स्टोन। तर त यो स्टोन त होइन त, अनि ढुङ्गा त होइन त, यो नाम चाहिँ त्यो नाम चाहिँ त्यसरी राख्यो, ढुङ्गा हो यो त, सिमेन्टले बनाएको होइन, तर नाम चाहिँ त्यस्तो राखियो होइन त बाबु?
ढुङ्गा त होइन, नाम चाहिँ त्यो हो। खास त स्टोन भनेको त ढुङ्गा हो नि। हजुर हजुर।
ए ल ल, विकासको काम लाग्नुपर्छ, सबैले यसरी परिश्रमी भएर अगाडि बढ्नु पर्यो, विकासको काम गर्नुपर्छ। ल यस्तो कामहरू भइरहेछ हेर्नुहोस् न, कर्ब स्टोन यसरी लगाइएको छ, मुनिबाट चाहिँ इँटा यसरी राखिने रहेछ भने तपाईँ हामी देख्न सक्छौँ। यो शङ्ख पार्कबाट पुरै यसरी बनाउँदै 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 लिएर चाहिँ यता अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। यो अब ठ्याक्कै भाटभटेनी सुपर मार्केट नजिकसम्म बन्दैछ, यसरी बनाउँदै बनाउँदै लगिएको दृश्य छ है। तपाईँ पनि देख्न सक्नुहुन्छ यसरी बन्दैछ, धमाधम काम बन्दै रहेछ। र यतापट्टि चाहिँ यस्तो छ, यतापट्टि चाहिँ यस्तो छ, यतापट्टि चाहिँ तपाईँ पनि देख्न सक्छौँ ढलान भइसकेको अवस्था छ। यहाँ यो ढलान भइसकेको छ भने अगाडि काम भइरहेछ। अगाडि चाहिँ कस्तो काम भइरहेछ हेरौँ है त। 50 केजीको कप स्टोन यसरी ओसार पसार गर्नुपर्ने हुन्छ। तपाईँ पनि देख्न सक्छ कार्पेन्टरले यसरी फिट गरिसकेपछि, स्टिल फिक्सिङ गरेपछि, स्टिल फिक्सरले काम गरिसकेपछि, फिक्सिङ भइसकेपछि ढलान गरिन्छ। यसरी ढलान गरिन्छ। यो प्राविधिक कुरा तपाईँहरूलाई देखाउँछु। यो भर्खरै ढलान भएको, यता माथि चिल्लो भइसकेको छ भने यता माथितिर चिल्लो भइसकेको छ, तपाईँ पनि देख्न सक्छ। यहाँ यी ढलान गर्दै गर्दै लगेको अवस्था छ। यसलाई चिल्लाउनु हुँदैन किनभने टाँसिँदैन, फेरि माथिबाट थप्दाखेरि चाहिँ जोडिनको लागि खस्रो नै छोड्नुपर्ने हुन्छ। उता चिल्लाए पनि यता लेभल नमिलिसकेको ठाउँमा, खस्रो छोड्नुपर्ने हुन्छ। तपाईँ पनि देख्न सक्छौँ यसरी स्टिल फिक्सिङ गरिएको छ। यसलाई तपाईँ भन्छौँ, यो चाहिँ स्टिल फिक्सर हो साथीहरू, यो चाहिँ स्टिल फिक्सर हो। स्टिल फिक्सर गरिसकेपछि पहिला कार्पेन्टरले यसरी गरिन्छ। कार्पेन्टरले यो फिक्स गरिसकेपछि स्टिल फिक्सर गरिन्छ। स्टिल फिक्सर गरिसकेपछि, स्टिल फिक्सिङ गरिसकेपछि यसरी ढलान गरिन्छ। तपाईँहरूलाई देख्न सक्छौँ, तपाईँ पनि देख्न सक्छ ढलान गरिएको दृश्य। अब यता चाहिँ स्टिल फिक्सिङ गरिरहेको, डन्डी बाँधिरहेको दृश्य हामी देख्न सक्छौँ। कार्पेन्टरले तलबाट काठ फिटिङ गरिसकेको छ भने यता चाहिँ स्टिल फिक्सर, यहाँ चाहिँ स्टिल फिक्सर भाइ भतिजाले चाहिँ यो स्टिल फिक्सिङ गरिरहेको अवस्था छ। कति कति यो 5 6 7 इन्ची हो, कतिमा छ? 7 एमएमको नली, 12 एमएमको डन्डी स्टिल फिक्सिङ गरिरहेको छ। अब यस पछाडि माथिबाट ढलान गरिन्छ। ल त्यस्तो छ। मलाई पनि कुरा त आउँदो रहेछ नि अलिअलि है। अब नआई त कहाँ भिडियो बनाउनु। 7-7 इन्चीमा बाँधिएको छ। अब यसरी तारले बाँधिन्छ जोइन जोइनमा। अब यस्तो काम भइरहेछ। ल हेर्नुहोस् त, यो काठमाडौँ चक्रपथ रिङ रोडमा यसरी काम भइरहेछ। तपाईँले देख्न सक्छ यो ड्रेनेज हो तपाईँको भनेको तलबाट यो ड्रेनेज छ। यसरी नालीमा पानी बगिरहेको छ। अनि यो कार्पेन्टरले फिक्सिङ गरिन्छ। कार्पेन्टिङ गरिसके कार्पेन्टरले यसरी गरिसकेपछि माथिबाट यो ढलान स्टिल फिक्सरहरूले स्टिल फिक्सिङ गरिन्छ, डन्डी बाँधिन्छ। डन्डी बाँधिसकेपछि यसमाथि बलियो सिमेन्टको मात्रा, ओपिसी सिमेन्ट, राम्रो क्वालिटीको सिमेन्ट र क्वालिटीको बालुवा, डन्डी अनि चाहिँ क्वालिटीको गिट्टी चाहिँ मिक्स गरेर ढलान गरिन्छ। हाम्रो कार्पेन्टर नानीहरूले यसरी पहिला कार्पेन्टिङ गरिन्छ। कार्पेन्टरले टेकेको अवस्था छ टाङ्की डङ। यसरी कार्पेन्टर भाइहरूले चाहिँ, भतिजाहरूले चाहिँ यसरी कार्पेन्टिङको काम गरिन्छ, पहिला फिक्स गरिन्छ। त्यसमाथि चाहिँ नि यो कार्पेन्टरको काम सकिसकेपछि स्टिल फिक्सर गरिन्छ। स्टिल फिक्सर गरिसकेपछि डन्डीहरू त्यसरी बाँधिन्छ। बाँधिसकेपछि अनि ढलान गरिन्छ। ल होइन त बाबु हो, यस्तो हो नि त। ल यस्तो छ यहाँ तपाईँ देख्न सक्छ यो कार्पेन्टरको यो काठहरू, प्लाइवुडहरू अनि यस्तो अब 2 बाई कति, यो 2 बाई 2 को यो काठहरू देख्न सकिन्छ भने यतापट्टि चाहिँ यस्तो काम भइरहेछ। ब्लकको, सिमेन्टको ब्लकको कामहरू यसरी सकिसकेको अवस्था छ। अब ठ्याक्कै माथिबाट चाहिँ मिलाउनु बाँकी छ। अनि त्यस पछाडि यहाँ माटो पुरिन्छ, विभिन्न लेभलको कामहरू गरिन्छ, विभिन्न लेभलको काम गरिन्छ है। यहाँनिर विभिन्न ग्राभेलहरूको काम गरिन्छ। पहिला यो नराम्रो माटोहरू निकालिन्छ, नराम्रो माटोहरू निकालेपछि यहाँ चाहिँ खाँदिन्छ अनि राम्रो राम्रो माटो ग्राभेलहरू राखिन्छ। त्यसलाई रोलरहरूले समाउँदै विभिन्न लेयरमा काम गर्दै विभिन्न सिमेन्टेसनहरू गर्दै ल्याउँदै पुर्दै अन्तिममा धेरै लेयरको कामहरू सम्पन्न भइसकेपछि मात्रै पिच गरिन्छ। र यो बर्खा लागेसँगै कामहरू अलिकति हेभी रेन हुन्छ, कुनै कुनै बेलामा डिस्टर्ब भइरहेछ भने अब यो हिउँदमा चाहिँ सम्पूर्ण काम सिद्धिन्छ कि भन्ने हामीलाई चाहिँ एउटा लागेको हो, सर्वसाधारण को हैसियतबाट हामीले हेर्दा देख्दा चाहिँ। तर अब सरकारको नीति कार्यक्रम के छ, कहिले सक्ने हो, तर हाम्रो चाहना चाहिँ चाँडै सकोस् भन्ने हाम्रो माग छ। आशा गरौँ यो चक्रपथ रिङ रोडको कामको गतिले गति लियोस्, कामले गति लियोस्, चाँडै सम्पन्न होस्, विकासको काम चाँडै हेर्न पाऊँ भन्दै आजलाई बिदा। हस्त, बाई बाई, नमस्कार।